जम्मै झुटकुरो गरिरहेछन्, जुन चाहिँ लेखिएर त्यो मात्रै काम हो। अब प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा बस्ने हो भने संसद डिजल बाहेक उनी सत्तामा बस्न अब सक्दैनन्। माओवादी भनेको त राष्ट्रवादी भयो, अहिले थाहा पाए ती मान्छे डोको बोके यिनका मान्छेले, तर असल हिर्काउने मान्छे त भारतकै हो नि। हलो अड्काएर गोरु कुट केही पनि गर्दैन, आऊ भन्दा आउँदैन।
होइन।
कोरोना त यो दुनो गाई भएर छ सत्तावाला मान्छेलाई त। अब चुनाव भएन भने चाहिँ यो व्यवस्था अब चाहिँ रहन है। अब नेपालमा कम्युनिस्टका दिन चाहिँ सकिए। यो हरेक प्रदेशमा यो कुरो देखिन्छ। 23 जना मान्छेलाई हटाए भने मात्रै यिनले हाउस चलाउन सक्छन्। प्रचण्डको अनुपातमा यिनी यो व्यवस्थाका लागि कम योग्य भए। नेपाल चाहिँ यस्तो देश रहेछ ज्यान मार्ने मान्छेलाई नेता बनाउँदा रहेछन् भनेर चिनियो। त्यो भने अपराधीले मात्रै ठाउँ पाउने व्यवस्था हो यो। यो सरकारलाई अब सत्तामा बस्ने अधिकार भएन। अब यिनी पार्टी त फुटे फुटे अब जोगिँदैन नि त। यो खालि के हो भने जागिर थाम्नलाई मात्रै बस्ने हो नि। अब संसद डिजल भयो भने माधव नेपाल र तपाईँको प्रचण्डको एउटा पार्टी हुन्छ,
अब संसद डिजल्भ गर्दाखेरि संवैधानिक हुन्छ त? फेरि असंवैधानिक कदम हुँदैन?
अब संवैधानिक हुन्छ। यिनीहरूको हिजोको होइन, कसरी संवैधानिक हुन्छ भने हिजो चाहिँ यिनीहरूले के भने भने संसदमा वैकल्पिक सरकार खोज्नुपर्छ, एकैचोटि विघटन गर्न पाउँदैन, हामी वैकल्पिक सरकार दिन सक्छौँ भन्ने आधारमा यिनीहरूले मुद्दा गरे।
अब कसरी संवैधानिक हुन्छ? हिजो किन असंवैधानिक भयो?
अदालतले पनि संसदभित्रैबाट वैकल्पिक सरकार खोज्नुपर्छ, एकैचोटि जनतालाई चुनावमा जान लानु हुँदैन भन्ने आधारमा विघटन भयो। अब अहिले चाहिँ तपाईँको भन्नुहोस् त 3-4 महिना पुस भनेपछि माघ 23बाट होला, माघ 23, फागुन 23, चैत 23, वैशाख 3 महिना भयो। 3 महिनामा वैकल्पिक सरकार गठन हुन सकेन, कुनै पनि सरकारका कार्यक्रम पनि संसदबाट पास हुन सकेन। अब चाहिँ फेरि मुद्दा पऱ्यो भने अदालतले पनि सायद के भन्ला भने तिमीहरूले सरकार त दिन सक्यौ न त, के वैकल्पिक सरकार दिन सक्नुपर्छ। सरकार पनि नदिने, सरकार चाहिँ संसद पनि नचल्ने, देशका काम पनि केही नहुने, यो त भिरको चिन्ह हो, न तल जान्छ न माथि जान्छ, यो अनिर्णयको बन्दीमा त राख्नु हुँदैन भन्ने लाइनले सायद फैसला हुन्छ। पहिलेको फैसलामा पनि त्यस्तै केही सङ्केत फैसलामा गरिएको छ। अब सायद अब त्यो के कुनै निर्णय फेरि भएन भने फेरि अदालतले पुनर्बहाली गरिदिन्छ।
सायद
संसद डिजल्भ गर्न त पाए नि उनले, पाए भनेको त 3 महिना त फेरि अर्को नाटक चल्छ, ल डाटा खेलिराख। त्यो यो नाटकले चाहिँ के गर्छ भने अब चुनाव भएन भने चाहिँ यो व्यवस्था अब चाहिँ रहन है, यो व्यवस्थाले काम गरेन, यो व्यवस्था असफल भयो। यो कस्तो भयो भने हलो अड्काएर गोरु कुट्ने भन्छ नि। प्रचण्ड र तपाईँको माधव नेपालले चाहिँ अर्को सरकार पनि गठन गर्न नसक्ने, हटाउन पनि नसक्ने, अनि गोरु चाहिँ कुट्या कुटाइ गर्ने। नेपालीमा उखान छ नि हलो अड्काएर गोरु कुट्ने भनेर। कि खड्गवलीलाई हटाइदिन सक्नु पर्यो, हटाउन पनि नसक्ने, चल्न पनि नदिने, हलो जोत्न पनि नदिने। त्यो त के हो भने यो अनिर्णयको बन्दी त बनाउनु हुँदैन। तर एउटा फेरि तपाईँको एउटा अहिले त अनिर्णयको छ,
किन अहिले अनिर्णयको बन्दी बनाउँदैछन्? प्रचण्ड माधवले सरकारलाई अनिर्णयको बन्दी बनाए भन्ने हो तपाईँको?
अनिर्णयको बन्दी कुनै कामै भएको छैन नि। संसदबाट त्यत्रा विधेयक पास छन्, कुनै पास भएको छैन, प्रधानमन्त्री संसदमा जाँदैनन्,
अब कोरोना सम्बन्धी छलफल गरौँ, राज्य चलाउँ भन्दा छलफलमै गइदिँदैनन् होइन।
केही पनि गर्दैन, आऊ भन्दा आउँदैनन्,
अब प्रधानमन्त्रीले बोलाएको बैठकमा प्रचण्डजीहरू जानु भएन।
जाँदैनन्। त्यसैले के हो भने एउटा तर एउटा चुनाव गर्ने बित्तिकै पनि
असहयोग त व्यापक भइराखेको छ नि। यो कोरोनालाई पनि राजनीति गरिरहेछन् यिनीहरू,
त्यो पनि छ त, कोरोना पनि राजनीति छ। कोरोना त यो दुनो गाई भएर छ सत्तावाला मान्छेलाई त
विरोधीलाई पनि यहाँ आरोप लाउने माध्यम भइराखेको छ।
आरोप लाउने छ। र अर्को चाहिँ तपाईँको यो चुनाव भएपछि पनि यो व्यवस्था ठिकठाकमा चाहिँ जाँदैन, यो असफल भयो। अहिले जान्छन् भन्नुहोस् न दुई
चुनाव गर्ने स्थिति नै छैन भन्छन् नि त। अहिले त कोरोनाको महामारी छ, यस्तो सङ्कट छ, अब 6 महिनापछि झन् बढ्ला, यो निको होला, यो समाधान होला या बढ्ला, टुङ्गो छैन।
होइन, यो त अहिलेको कोरोना हो, अब यो त मङ्सिरमा अब बढ्ला, त्यतिखेर आयो भने त प्राकृतिक प्रकोप भयो भन्ने त अलगै कुरा। तर एउटा चाहिँ के हो भने अहिले तपाईँको 2/3 संसदमा कम्युनिस्ट छन्, खालखालका कम्युनिस्ट। नेपालका कम्युनिस्ट भनेको पश्चिम बङ्गालबाट छिरेका कम्युनिस्ट, अलिकति सीताराम येचुरीबाट छिरेका कम्युनिस्ट। यिनीहरूको जुन जन्मदाता ठाउँमा नै कम्युनिस्ट सिद्धियो। अहिले पश्चिम बङ्गालमा योभन्दा अगाडि 75 सिट रहेछ, अहिले मतगणना भइरहेको छ आज 75 सिट त्यहाँको लेफ्टको रहेछ कम्युनिस्टको।
अहिले मतगणना भइरहेछ त्यहाँ
अब यो चुनावमा मुस्किलले 2 सिट जित्छ जित्दैन, 1 सिट मात्रै अग्रता छ।
एक सिट लगभग,
अहिले चाहिँ हामी 2-2:30 बजे कुरो गर्दैछौँ, अब बेलुका 7-8 बजेसम्म यो रिजल्ट आउला।
तर अग्रतामै पनि अब भर पर्ने धर्म छ।
अग्रमा जम्मा 1 सिट छ अग्रता। भनेपछि तपाईँ कम्युनिस्टको जरो सुकेपछि अब यहाँ चाहिँ पाउलिन्छ त कम्युनिस्ट? पाउलिँदैन नि।
संसारबाट कम्युनिस्ट बिदा भयो।
अलग विशेषता छ नि त नेपालको चेतना स्तर, जनताको विचार, जनताको दृष्टिकोण अलग छ नि त भारत र नेपालमा।
होइन, नेपालको चेतना स्तर होइन, यहाँ फरक छ। फेरि यिनीहरू कम्युनिस्ट भनेर आएकै होइनन्, यिनीहरूले के होइन, तर एउटा के हो भने यिनी कम्युनिस्ट सिद्धान्तमा जाति भने, जातीय राज्य दिन्छु भने यिनीहरूले तर्साए नागरिकलाई, यिनीहरूले चाहिँ जम्मैलाई शिक्षा स्वास्थ्य निःशुल्क, एकदम भ्रष्टाचार नियन्त्रण, सुशासन, सिङ्गापुर भने केही पनि भएन नि, जम्मै झुटकुरो गरिरहेको छन्।
भारतमा जे भयो यहाँ त्यही हुन्छ भन्ने त होइन नि।
अहिले यी पार्टीले चाहिँ तपाईँको नेकपाले घोषणा गरेको अथवा एमाले गरेको घोषणापत्र पल्टाएर हेर्नुहोस् त, एउटा काम भयो जुन चाहिँ लेखिएन त्यो मात्रै काम भयो। के चाहिँ लेखेको थिएन भने हामी भ्रष्टाचार गर्छौँ भनेर लेखेको थिएन घोषणापत्र, त्यही चाहिँ काम गरे। हामी त्यो ललिता निवासको जग्गा खान्छौँ भनेको थिएन, अहिले त्यही ललिता निवास मात्रै खाए। हामी चाहिँ कोरोना आउँछ, हामी स्वास्थ्य सामग्री किन्दा पनि पैसा छोड्दैनौँ भनेर लेखेको थिएन नि, तर त्यही चाहिँ गरे। निर्वाचनको घोषणापत्रमा लेखिएको कुरो चाहिँ गरेनन्। त्यसैले म के भन्दैछु भने संसारबाट बिदा भएको कम्युनिस्ट नेपालमा चाहिँ नेपाली जनतालाई झुक्क्याएर यो कम्युनिस्ट आयो भनेदेखि त गरिबले पनि घर पाउँछ, गरिबले पनि चाहिँ तपाईँको धनी हुन्छ, चाहिँ तपाईँको जागिर नपाएकाले जागिर पाउँछ, ठेक्का नपाएकाले ठेक्का पाउँछ, श्रीमती नपाएकीले श्रीमती पाउँछ,
सहर बजारका ठुल्ठुला घरमा चाहिँ सुकुम्बासी बस्न पाउँछन्,
सुकुम्बासी बस्न पाउँछन्, कोठा बाँडेर बस्न पाइन्छ भनेर त्यत्र के हो भने यो आकाशमै कुखुरा पाल्छौँ अनि त्यो रोस्ट खुवाउँछौँ भनेर झुटकुरो बोलेर ल्याए।
यस्तो पनि प्रचार त सुनेकै हो।
अहिले त रोस्ट त आफू मात्रै खाए, जनतालाई त केही पनि छैन। त्यसैले यी चाइनाबाट आएका कम्युनिस्ट होइन रहेछन्, यी पश्चिम बङ्गालबाट आएका कम्युनिस्ट, ज्योति बसुकै ठाउँमा कम्युनिस्ट सिद्धिसकेपछि अब नेपालमा के कम्युनिस्ट बाँकी रहन्छ? भारतमै कम्युनिस्ट बाँकी छैन, रुसमा कम्युनिस्ट बाँकी छैन, चिनमा नाम मात्रैको कम्युनिस्ट छ, त्यहाँ पनि कम्युनिजम छैन। त्यसैले अब संसारबाट मासिएको कम्युनिस्ट अब आउँदो चुनाव भयो भने, भएन भने पनि जनताले सडकबाट यी कम्युनिस्टलाई, यी नक्कली कम्युनिस्ट, यी भ्रष्टाचारी कम्युनिस्ट, यी हत्यारा कम्युनिस्ट, यी आतङ्ककारी कम्युनिस्टलाई बिदा गर्नुपर्छ। र जब तपाईँको मुहान बन्द भइसकेपछि बिजुलीको पावर हाउसबाट बिजुली आएन भने तपाईँको कोठा बत्ती बल्दैन। अब यिनीहरूको पावर हाउस त सीताराम येचुरी र तपाईँको सीताराम चाहिँ तपाईँको चाहिँ ज्योति बसु, सीताराम येचुरी पनि कहाँ पुग्यो थाहा छैन, ज्योति बसु पनि कहाँ पुग्यो थाहा छैन।
त्योभन्दा मासतिर काङ्ग्रेस आई पनि छैन, अब अरू
त्यो उसको 12 मुद्दे गरेर यहाँ पठाइदिने, काङ्ग्रेस आइको पनि बिउ भेटिँदैन। पश्चिम बङ्गालमा त एक सिट पनि रहन्छ, अग्रता पनि रहन्छ काङ्ग्रेस आइको त।
तृणमूल काङ्ग्रेस अगाडि आयो, त्यहाँ
त्यो तृणमूल पहिले पनि तृणमूलै काङ्ग्रेस थियो दिदी, ममता ब्यानर्जीवाला।
ममता ब्यानर्जीवाला।
अझ पहिलेको भन्दा ममता ब्यानर्जीले अहिले सिट बढी ल्याइन्। हिजो बीजेपी 3 सिटमा थियो, अब सायद त्यसले 100सम्म पुर्याउला, उसलाई चाहिँ चाहन्छन् 97 सिट फाइदा भयो। नोक्सान कसलाई भयो त भन्दाखेरि चाहिँ लेफ्टलाई 78 सिट कि कति सिट रहेछ लेफ्टको कम्युनिस्टको, अहिले चाहिँ के हो भने 1-2 सिटमा चित्त बुझाउनुपर्छ, -75 भयो।
-75 भयो,
भनेपछि के हो भने यिनीहरूको जन्मदाता जहाँबाट आए त्यहीबाट आएका ठाउँमा बाँकी नरहेपछि माथिबाट चाहिँ पानी आउँदैन भने खोला पानी रहन्छ। हिजो यहाँको 62-63 सालको परिवर्तन गराउने त सीताराम येचुरी हो। हिजो चाहिँ 46 सालमा आन्दोलन गराउने बेला त तपाईँको सीताराम येचुरी कम्युनिस्ट सहितको चन्द्रशेखरको लेफ्ट गभर्मेन्ट थियो, लेफ्टले समर्थन गरेको, त्यो लेफ्ट भएको कारणले नेपालमा बहुदल आयो। 62-63 सालमा 12 मुद्दे गर्दाखेरि चाहिँ पनि पावरमा को थियो त भन्दाखेरि सीताराम येचुरी थियो पावरमा। सरकारले उसले टेकन ल्याएको सरकार थियो। सीताराम येचुरी आएको कारणले यहाँ परिवर्तन भयो। अब सीताराम येचुरी पनि छैन, ज्योति बसु पनि छैन भनेपछि अब नेपालमा कम्युनिस्टका दिन चाहिँ सकिए। अब नेपालमा यो देशलाई शान्ति गर्ने, विकास गर्ने, झुटकुरो नगर्ने हो भने कम्युनिस्ट चाहिँ उन्मूलन गर्नै पर्छ। जसरी विश्वले उन्मूलन गर्यो, जनताले मानेनन्, पत्याएनन्, नि झुट कुरा रहेछ नि, आफ्ना कसौडीमा चामल आफैले हाल्नुपर्छ, अरूले हाल्दैन भन्ने कुरो बुझेका कारणले अब चाहिँ नेपालबाट पनि आउँदो चुनावमा कम्युनिस्ट भन्नेकालाई चाहिँ नेपाली जनताले बिदा गर्नुपर्छ। तर फेरि काङ्ग्रेस यस्तै छ, योभन्दा बाहेक विकल्प अब नेपाली जनताले चुनाव भयो भने पनि विकल्प सोच्नुपर्छ। सकेसम्म त के हो भने यो व्यवस्था जसरी आयो त्यसरी बिदा गर्नुपर्छ, सडकबाटै बिदा गर्नुपर्छ। अहिले कोरोना नभएको भए जनताले त्यो परिस्थिति आइसकेको थियो, यो व्यवस्थावालालाई चाहिँ कोरोनाले अहिले फाइदा गर्यो। तर के हो भने लामो समय अब यसले फाइदा गर्दैन।
ठिक छ बालकृष्णजी, तपाईँको तर्क, तपाईँको दृष्टिकोण, तपाईँको हेराइ, तपाईँको बुझाइ त्यो आफ्नो ठाउँमा छ, तपाईँले राखिराख्नु भएको छ। परिणाम त के हो भन्ने कुरा भोलि रिजल्टले देखाउँछ। कम्युनिस्टहरूको अवस्था, काङ्ग्रेसको अवस्था, राप्रपाका अवस्था, अब कसका अवस्था के के हुन् भन्ने कुरा निर्वाचनले देखाउँछ, जनताले पक्कै हिसाब किताब गर्छन्। तर अहिलेको सन्दर्भमा जे उठेको छ, अहिले मान्छे ढलिरहेछन्, कोरोनाले मान्छे ढलिरहेछन्, यहाँ ओली ढाल्ने अर्को राजनीतिक किचलो जस्ताको तस्तै छ। मान्छे ढलेको कुराप्रति अहिले कसैलाई मतलब छैन, किचलो राजनीतिक किचलो बढेको बढै छ। मधेसवादीहरूमा त्यो किचलो आइराखेको छ। अब यता दीपक मनागे मन्त्री भए, उता माओवादी केन्द्रका मान्छेहरू सरकार विरुद्ध त्यही दीपक मनागे देखाएर आलोचना गरिराखेका छन्। अब सरकारले आफ्नो कसरी टिक्ने भन्ने कुरामा जस्तासुकै कदम चाल्न सक्ने ठाउँमा ओलीजी पुगेका छन्। मधेसवादीको हालत यस्तो छ। अब यो मनागेको मन्त्री बन्ने कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ? मनागे मन्त्री बनायो ओलीले भनेर ओलीको आलोचना गर्नेहरू माओवादी केन्द्र बढी त्यसमा खनिएका छन् र एमालेका विरोधी पक्षहरू पनि त्यसमा आलोचना गरिराखेका छन्, तिनीहरूलाई के भन्नुहुन्छ र यो मधेसवादीको किचलो के हो यो बताइदिनुहोस्, तिनवटा कुरा बताइदिनुहोस्।
अब के हो भने पहिलो कोरोनाको संवेदनशीलता, यिनीहरू तपाईँको निरोगी 17,000 मान्छे मारेर सत्तामा आए, स्वस्थ बलिया गरिबका छोरा।
निरोगी स्वस्थ बलिया गरिबका छोरा
अहिले त उमेर पुगेका, रोग लागेका केही मान्छे मर्दैछन्। यी मान्छे मारेकोसित यिनीहरूको केही संवेदना छैन, केही यिनीहरू दुःख मनाउँदैनन्, उनीहरू राजनीति गर्दैछन्।
उल्टो राजनीति गर्दैछन्,
त्यसैले काङ्ग्रेसले पनि, कम्युनिस्टले पनि, प्रचण्डले पनि, यिनीहरूका कोही कार्यकर्ताले हिजो भन्नुहोस् न तपाईँको, मैले मात्रै सोधेको छु, बर्दियाबाट सुमो रिजर्भ गरेर 7जना मान्छे जुलुसमा ल्याएको, त्यो रिजर्भवाला मैले ड्राइभरलाई भेटेर यी के हुन् भनेको, म त रिजर्भ बर्दियाबाट आएको माओवादीको आन्दोलनमा भनौँ। अब अहिले यति जनतालाई सङ्कट छ, कसैले एक मुठी केही दिएछ, केही पनि दिएको छैन, एम्बुलेन्स छैन, स्वास्थ्य सामग्री छैन, हस्पिटलले काम गर्दैन, यिनीहरूको चिन्ता छैन। कसलाई के धन्दा के धन्दा, घर ज्वाइँलाई खानेको धन्दा भन्छ नि प्रचण्ड, माधव नेपाल र यी तपाईँको चाहिँ शेरबहादुर देउपालाई खानेको धन्दा छ। त्यसैले यो मान्छे मारे, यिनीहरू मान्छे जति बढी मर्छन् त्यति बढी खुसी हुन्छन्, किनभने यिनीहरूको यो जनता क्रान्ति त मान्छे मारे सुरु भएको
होइन? सरकारलाई आलोचना गर्न पाइयो नि त, ओलीले असफल गरे भन्ने
हो, पायो, ठिक छ। अब जहाँसम्म तपाईँको यो दीपक मनागेको प्रश्न छ, हाम्रो देशको मान्यता कस्तो, हामी नागरिक, नेता, पार्टी जम्मै मान्यता के हो भने सबभन्दा बढी मान्छे मार्ने सबभन्दा ठुलो पार्टीको मान्छे नेता, 17,000 मार्ने पुष्पकमल दाहाल महान नेता, संसारलाई चिनायो अरे पुष्पकमल दाहालका कारणले, नभए नेपाल नभए नेपाल चिनिया थिएन।
नेपालै चिनियो, मेरा कारणले संसारमा नेपाल चिनियो, तर पनि म घमण्ड गर्दिनँ भन्छ।
कसरी चिनियो भने घमण्ड कसरी चिनियो भन्दाखेरि अरू देशमा चाहिँ ज्यान मार्ने मान्छे जेलमा हुन्छन्, नेपाल चाहिँ यस्तो देश रहेछ ज्यान मार्ने मान्छेलाई नेता बनाउँदा रहेछन् भनेर चिनियो।
चिनियो। अब हुन त लादेनलाई पनि संसारले चिनेकै छ होइन, ओसामा बिन लादेनलाई पनि चिन्छन्, अब मारे पनि चिन्छन् पनि मान्छेले।
मारे नि त, चिन्छन्, मारे।
अब परिचय केलाई मान्ने भन्ने कुरा हो।
अब 17,000 मान्छे मार्ने एक नम्बर नेता, टाउको काट्ने 2 नम्बर नेता, हाइज्याक गर्ने 3 नम्बर नेता, अनि तराईमा भट्टामा लाएर चाहिँ तपाईँको मान्छे पोल्ने पनि प्रतिपक्षी छुटाउँछु भनेको छ उसले। अनि अहिले चाहिँ तपाईँको चाहिँ सरकारलाई टेकन लाउनका लागि हत्याराका हत्यामा संलग्न मान्छेलाई छोडेर यो व्यवस्थालाई टेकन लाउनु पर्यो भनेपछि यो व्यवस्था हत्या, हिंसा, अपराधी ब्याकग्राउन्डबाट आयो। यो जुन जुन चाहिँ गुरुङजी छन्, यी चाहिँ दीपक मनागे, यी दीपक मनागेले प्रचण्डभन्दा 1000 बढी मान्छे मारेको भए नेपाली जनताले दीपक मनागेलाई महान नेता भन्थ्यो, प्रधानमन्त्री बनाइदिन्थ्यो।
प्रधानमन्त्री बनाइदिन्थ्यो होला।
तर दीपक मनागेले एउटा मात्रै ज्यान मार्ने उद्योग गरेर छन्। प्रचण्डको अनुपातमा यिनी यो व्यवस्थाका लागि कम योग्य भए। तपाईँ हामी जस्ता मान्छे नमार्ने, तपाईँ हामी जस्ता भ्रष्टाचार गर्न नसक्ने, तपाईँ हामी जस्ता हाइज्याक गर्न नसक्ने, बसमा बम पड्काउन नसक्ने त यो व्यवस्थामा योग्य नै हुँदैन। कमसेकम एक दुईवटा गुन्डाको नाच परिचय त दिएर छन् नि उनले। त्यसै कारणले यो व्यवस्थाका लागि फिट मान्छे दीपक मनागे। अझ अलिक 10,000 मान्छे मारे भए दोस्रो सेकेन्ड हुन्थ्यो होला, 20,000 मान्छे मारे भए त यी महान मान्छे हुन्थे। यो व्यवस्था चाहिँ कस्तो हो भने अपराधीले मात्रै ठाउँ पाउने व्यवस्था हो यो। कमसेकम उनको त्यति योग्यता पुगेछ, अरू अरू पनि त्यस्ता होलान्।
संसदमा पनि छन् त्यस्ता मान्छे, कहीँ मुद्दा चाहिँ नलागेका के नलागे तिनीहरूको चर्चा हुँदैन। त्यसैले यो व्यवस्थामा चाहिँ फिट मान्छे दीपक मनाङे हुन्।
त्यसो गर्दा यो स्वाभाविक हो
यो स्वाभाविक प्रक्रिया, किनभने 17,000लाई त मान्ने त मानेकै छ नि, 82-82जना
भनेपछि दीपक मनाङेलाई बधाई शुभकामना छ
ए बधाई शुभकामना छ। अहिले त प्रचण्डभन्दा दीपक मनाङे राम्रो मेरा लागि, किनभने दीपक मनाङेले ज्यान मार्ने उद्योग मात्रै गरे रहेछ, मारिहाले होइन।
तपाईँका लागि। उद्योग मात्रै गरे, उनले मारिहालेको होइन।
17,000 मान्छे मार्ने त तपाईँको पुष्पकमल दाहाल मान छ नि त, टाउको काट्ने त हामीले प्रधानमन्त्री नै बनाइदिएका छौँ, खुलमखुला भन्छन् 14 वर्ष जेल बस्यौँ भनेर। जुन देशमा हत्या, हिंसा, अपराध योग्यता हुन्छ त्यो देशमा चाहिँ दीपक मनाङे मन्त्री हुनु कुन ठुलो आश्चर्य भयो? आश्चर्य भएन। बरु एउटा संविधान जारी गर्दा एउटा चाहिँ गल्ती गरेछन् यिनीहरूले। संसदमा अथवा राजनीति चाहिँ लागीका लागि योग्यता हुने कुनै अपराधमा संलग्न नभएको मान्छे चाहिँ यो व्यवस्थामा योग्य हुने छैन लेखिदिएको भए चाहिँ पक्का हुन्थ्यो, सायद संशोधन गरेर हालिदिए हुन्छ। त्यो बाहेक त न जनताले हामीहरूले भोट हाल्छौँ, न पत्रकारले ती मान्छेलाई सोध्छ। तपाईँ भन्नुहोस् त, 4-5 जना मरेर आएपछि तपाईँको विप्लव, 4-5 जना मारेर आएपछि एकदम हिरोनी गएर सेल्फी खिच्न थाले, मान्छे नमारे त खिच्ने थिएन। अब एउटा मलाई हिजो एउटा चाहिँ तपाईँको सामाजिक सञ्जालमा एकजना तपाईँकै मिश्र रहेछन् के डाक्टर मिश्र, उनले गजबको कुरो भने, विप्लवमा लागेको पहिले चाहिँ विस्फोटक पदार्थ लिन जाने मान्छे अहिले विप्लवमा आएर छ अरे, विस्फोटक पदार्थ फ्याक्ट्री पनि उनलाई थाहा छ, अनि त्यो विस्फोटक पदार्थ लिन गयो।
पहिले माओवादीलाई विस्फोटक पदार्थ खरिद गर्ने मान्छे नै
पदार्थ ल्याउने मान्छे नै अहिले विप्लव कहाँ लागेर भारतको त्यो फ्याक्ट्रीमा गयो, बारुद किन्न गयो।
विप्लवमा लागेर फेरि भारतमा बारुद किन्न गए। यो रहस्य बडा रोचक छ
अनि बारुद किन्न गएपछि उसले के भन्नु अरे भने, कति बारुद किन्न आउनुभयो भनेको 5 किलो भन्नु अरे। ए अब तपाईँ 5 किलोमा झर्नुभयो भन्नु अरे उसले। अनि के भन्नु अरे भने 5 किलो त म तपाईँलाई दिन्छु, हिजो चाहिँ मेरो फ्याक्ट्रीलाई सरकारको के निर्देशन थियो भने यी मान्छे आयो भने ट्रकमै पठाइदिनु भन्थे, म ट्रकमै हालेर बोर्डरसम्म पुर्याइदिन्थेँ।
भन्थे र ट्याङ्करका ट्याङ्कर जान्थ्यो।
आज चाहिँ त्यस्तो निर्देशन छैन। तपाईँ यो मेरो कम्पाउन्डभित्र चाहिँ म भन्न मेरो सुरक्षामा बस्नुहोस्, योभन्दा बाहिर आयो भने यो 5 किलो लानु पनि म तपाईँले नेपाल पुर्याउन सक्नुहोला जस्तो मलाई लाग्दैन, अहिले चाहिँ तपाईँलाई उति पक्रिन्छ भनेपछि त्यो 5 किलो पनि नकिनिनु अरे। अब नेपालमा भारतले बस फेरि ट्रकका ट्रक विस्फोटक पदार्थ पठाइदिएर प्रचण्डले गरेको चाहिँ 17,000 मान्छे मारेर बम पड्काएको कसैले विश्वास गर्छ? खुट्टी हेर्दै चाहिँ पत्याउँछ भन्छ नि। पुष्पकमल दाहाल रामराजाले बम पड्कायो 42 सालमा होइन, बम पड्काउने अर्कै छ। यो चाहिँ 17,000 मान्छे मारे नि यो नेपाली, पुष्पकमल दाहालले वक्तव्य दिए, साई साई सुसुई गरे, डोको बोके यिनका मान्छेले, तर असल हिर्काउने मान्छे त भारतकै हो नि। उहाँ भारतबाट एक ट्रक विस्फोटक पदार्थ कृष्णनगर आएपछि मात्रै नेपालका प्रहरीले पक्रियो। त्यसको अर्थ के भनेपछि यो माओवादीको आन्दोलन भनेको के हो भने 7 सालदेखि भारतले नेपाललाई गाभ्ने विभिन्न काम गर्यो, बीपीलाई पनि बडा धेरै कोसिस गर्यो, बीपी मानेनन्। 33 सालमा चाहिँ के हो भने नेपाल आए, बरु तिम्रो भनाइ बमोजिम चल्नुभन्दा म राजासित मिलेर आन्दोलन चाहिँ ऊको राष्ट्रियता सम्वर्धन गर्छु भनेर मेरो घाँटी राजासँग जोडिएको छ भने। जब 39 सालमा बीपी मारेपछि दुईटा लट्ठकलाई फेला पारो भारतले, एउटा गिरिजाप्रसाद, एउटा पुष्पकमल दाहाल। अनि गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल र माधव नेपालका काँधमा बन्दुक राखेर अनि चाहिँ के भने भारतले 17,000 मान्छे मारो, पुष्पकमल दाहालले मारे होइन। जसरी विस्फोटक पदार्थ दिने, तालिम दिने जम्मै काम कसले गर्यो भने भारतले गर्यो। त्यसैले यी प्यादाका रूपमा प्रयोग भए, खालि सकार गर्ने मात्रै हुन् पुष्पकमल दाहाल।
यी प्यादाका रूपमा प्रयोग भयो
अब मलाई चाहिँ के जानकारी छ भने जसले खसी पाल्छ खसी अब त्यसैले काट्छ।
होइन।
अब नेपालमा कम्युनिस्टको औचित्य सिद्धियो।
तपाईँले होइन यसरी प्रयोग भएको र तपाईँले भनेको कुरा सत्य हो भने यस्ता प्यादालाई अब नेपाली जनताले राखिरहन्छन् त।
मैले त खेद्नु ल सडकबाट खेद्नु पर्यो, अरू देशमा भयो। त्यसैले चाहिँ पुष्पकमल दाहालले मैले नाम राखेँ भने नि अरू देशमा हो भने जेलमा बस्ने मान्छे हो नि। हाम्रा देशका हामी नागरिकै त्यस्ता छौँ, ज्यान नमारिकन भोट हाल्नु न, हाइज्याक नगरी नेता हुनु न, टाउको नकाटी नेता हुन, इमान्दार पढे लेखेर नेता भएको को छ देखाउनु त? जसले राम्रो रिसर्च गर्यो देश विकासमा कोही छ?
जनताले भोट कसरी हाल्छन्? ए फलानु राम्रो युनिभर्सिटीमा पढो, एकताल बीबीसीमा।
अब यिनीहरूले दण्डित हुने दिन कहिले आउँछ बताइदिनुहोस् त, बताइदिनुहोस् त।
अब आउँछ एक दिन, एक दिन नेपाली जनताले यिनीहरूलाई दण्डित गर्छ।
ट्रकका ट्रक भारतका बन्दुक यसरी सरकारी सेटिङमा गएर ल्याएर विस्फोट गराएर देशमाथि यत्रो बवन्डर गरेको कुरा आज त छर्लङ्ग भयो नि त घाम जतिको।
अब एउटा गजब छर्लङ्ग, अब अर्को एउटा बीबीसीको एउटा कार्यक्रम ती महिला छ नि के चापागाई, अब म भन्छु चापागाई, तिनले पोखराको एकजना गुरुङसँग इन्टरभ्यू लिइन्।
अब यिनलाई दण्डित कसले गर्छ क्या बताइदिनुहोस् त, ती दण्डित कहिले हुन्छन् त्यो बताइदिनु।
त्यो गाउँैमा गएर, त्यो पोखराको मास्तिरपट्टि गुरुङ गाउँ रहेछ, हो रित्तो गाउँ छ।
गाउँ रित्तो गाउँ छ
त्यो एकजना गुरुङले के भन्छ भने मेरो बाउ सामन्त थिए, ढ्याकी ब्याज लाएर धाने ब्याज लाएर पोखराका तपाईँको चाहिँ फेवातालका धान लिएर किसानलाई ठग्थे, राजा महेन्द्र आएर मेरा बाउको 1 लाखको तमासुक च्याते भनौँ, डढाइदिए भने।
त्यहाँ, किसानलाई ठग्थे, डराइदिए भनौँ, उसले भनेका छन् त्यहाँ
अब नेपालमा कम्युनिस्ट को रहेछ?
तमासु डराइदिए, त्यतिखेर महेन्द्रले ठिकै गरेको रहेछ पनि भन्छन् उनले।
ठिकै गरेको रहेछ भनेर त्यो गुरुङले भन्छ। त्यो अहिले ब्रिटिस लाहुरे होला। अब हेर्नु त नेपालमा सामन्तका तमासुक च्यात्ने काम कसले गरेछ? कम्युनिस्टले गरे कि तपाईँको राजा महेन्द्रले गरे? अर्को तपाईँको मोहनचन्द्र अधिकारी, मोहनचन्द्र अधिकारी पछि यो आइसकेपछि मेरोमा एउटा मुद्दा गर्न आए। मुद्दा गर्न आएपछि उनको चाहिँ त्यस्तै कसलाई पैसा दिएर छ, पैसा तिरेन छ, कागज गराएछन्। अनि उनले कागज गराएको भएर त्यो अर्काले मलाई कागज गरायो, जबरजस्ती कागज गरायो भनेर मुद्दा हाले। अनि मसित आएछ नि, मैले कामरेड पहिले त तपाईँ तमासुक च्यातेर हिँड्नुहुन्थ्यो, अहिले त अरूलाई तपाईँले कागज गराउन थाल्नु भएको छ नि, के हो भनेको त्यो त्यस्तै हो, गल्ती गरिएछ भने। हेर्नुहोस् है यहाँ, यी अहिलेका कम्युनिस्ट चाहिँ यी कागज गराउने कम्युनिस्ट, यी सामन्त कम्युनिस्ट, ढ्याके ब्याज लाउने कम्युनिस्ट मैले भेटेको छु, ढ्याके ब्याज लाउँछन् गाउँमा। त्यसैले यी नामधारी कम्युनिस्ट हुन्, यी असल सामन्त हुन्। नेपालका सबभन्दा बढी सामन्त जति अहिले नेपालको कम्युनिस्टमा छन्। सबभन्दा बढी पैसा यिनीहरूलाई चाहिने। पुष्पकमल दाहाल परिवार लिएर विदेश भ्रमण जाँदा 7 स्टारमा बस्ने दुबईमा, 1 कट्ठा जग्गा र 3 तोला सुन मालिक, भ्रष्टाचार त कहीँ गरेकै छैन अरे, गरिब। त्यस्तो चाहिँ पुष्पकमल दाहाल छ। पुष्पकमल दाहालको जम्मै सम्पत्ति अजय सुमार्गीका नाममा छ। त्यसैले नेपालमा यी नक्कली कम्युनिस्टलाई जबसम्म नेपाली जनताले सिद्ध्याउँदैनन्,
तपाईँका जानकारीमा प्रचण्डसँग कति सम्पत्ति छ बताइदिनुहोस्?
खरबौँ सम्पत्ति छ
अजय सुमार्गीका नाममा कति छ, अन्त कहाँ कहाँ छ
भएको सम्पत्ति। अब त्यो अधिकारी अहिले घरधनीका नाममा, अधिकारीका नामको अर्को यिनका तपाईँको धेरैवटा यिनका कारोबारी रहेछन्। बुटवल र दाङमा मात्रै कृष्णबहादुर महराका मार्फतबाट लगानी भएका धेरैवटा डिपार्टमेन्ट स्टोर छन् बुटवलमा, दाङमा।
र दाङमा?
बुटवल र कपिल वस्तु र तपाईँको यो नवलपरासीमा यी अहिलेका छन् नि अर्थमन्त्री, यिनका त 55वटा त उद्योग छन् अरे। यी सुकुम्बासी 18 धुर जग्गा लिएर घर बनाएका मान्छे, यो अहिलेको पौडेल। त्यसैले हामी के भन्दैछौँ भने ठिक छ, जम्मैलाई एउटा अधिकार सम्पन्न आयोग बनाऊ, नागरिक आयोग बनाऊ। त्यो नागरिक आयोगले फेरि अहिले पछाडिका मात्रै नबनाऊ, हामीहरूले एउटा निष्पक्षताका लागि पञ्चायतकालदेखि अहिलेसम्मको सम्पत्ति छानबिन गरौँ त। हामीहरूले जुन पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ, त्यो पनि नागरिक आयोगबाट भन्यौँ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षमध्येको 1 वर्षको बजेट चाहिँ पुष्पकमल दाहालबाट मात्रै आउँछ। त्यति पैसा यिनले खाएका छन्।
सिङ्गो मुलुकको एक वर्षको बजेट चाहिँ प्रचण्डसँग छ।
तमाम आन्दोलन बजेट प्रचण्डसँग छ। त्यत्रो द्वन्द्वका बेलामा जम्मै ब्याङ्क लुटे नि, त्यो जम्मै ब्याङ्क लुटे पैसा यिनीसित छ। कहाँ खर्च भयो? यिनीहरूले यति बढी व्यापारीसँग पैसा उठाए, कल्पनै नगर्नुहोस्। ती जम्मै व्यापारीलाई त्यो चन्दाको हिसाब मागौँ त। त्यसैले त्यो प्रकाण्डले भन्यो नि दुबईमा 41 अरब छ भनेर, त्यो करेक्ट कुरो हो। यो जुन छ नि यो चाहिँ यो वाला व्यापारी अजय सुमार्गी, अजय सुमार्गीले जुन विदेशबाट लगानी ल्याए भने पैसा छ नि जम्मै प्रचण्ड पैसा। यहाँ पक्रिसकेको पैसा, पक्रिसकेका पैसा पनि फिर्ता गरो।
गैर कानुनी ढङ्गले पक्रिसकेको थियो, गैर कानुनी ढङ्गले पैसा आयो भने
ती को को फिर्ता गर्ने भोलि हिसाब किताब तिनीहरूको पनि खोज्नुपर्छ एकचोटि। त्यसैले सबभन्दा ठुलो समस्या यो देशमा भ्रष्टाचार। यो व्यवस्था र यो संविधानले भ्रष्टाचारीलाई कारवाही गर्न सकेन। भ्रष्टाचारीलाई प्रमोट गरौँ, तल्ला मान्छेलाई चाहिँ कारवाही गर्नु पनि मिल्ने। यही भन्नु न ललिता निवास अप्रत्यक्ष रूपमा ललिता निवासमा जोडिएको पुष्पकमल दाहाल।
अन्तिम लगानी चाहिँ पैसा चाहिँ पुष्पकमल दाहालको। ती अरू अरू व्यापारी तपाईँको यो चाहिँ तपाईँको उछारी भाटभटेनीवाला यी व्यापारी चाहिँ नामधारी व्यापारी मिनबहादुरहरू पैसा चाहिँ असल पैसा कसको भन्दाखेरि प्रचण्डको।
मिनबहादुरहरू,
त्यही यो पनि छानबिन गरौँ, छानबिन ल तयार छन् पुष्पकमल दाहाल छानबिन हुनका लागि। त्यसको अर्थ फेरि केपी शर्मा ओली चौहान भने होइन मैले। यिनको पहिले 46 सालमा पहिलोचोटि संसद सदस्य जितेर आउँदा यिनका खुट्टामा चप्पल थियो। अहिले सम्पत्ति छानबिन गरौँ त। यिनले 22-24 करोड रुपियाँ त तपाईँको सरकारी औषधि उपचारबाट ल्याएका छन्। के यो बिर्ता हो तपाईँ हामीले तिरेको कर? त्यसैले अब जनता सशक्त रूपमा उठ्नु पर्यो। त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखामा नि नेपाली जनता छन्। त्यो भ्रष्टाचारबाट कमाएको जफत गरेका सम्पत्ति त्यो चाहिँ 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस् त, जम्मै नेपाली धनी हुन्छन्। कोहीसित योजना छ? छैन। त्यसैले के हो भने यो चाहिँ बेरोजगारलाई रोजगार, भ्रष्टाचारीलाई वैध, यस्तो भ्रष्टाचारी सिस्टम कम्युनिस्ट भने त सबभन्दा ठुलो सामन्त पो छ। हामीले कम्युनिस्टको चर्चा गर्थ्यौँ नि जमानामा पनि कम्युनिस्ट, जब चन्द्रशेखरका घरमा ल्याएर चाहिँ तपाईँको नेपालको आन्तरिक राजनीतिमा तपाईँको अखिलको नेता हो, तर 46 सालको बिचमा म छोडिदिएँ।
तपाईँ पनि अखिलको नेता हो नि
त्यतिखेर वकिलले अदालत बहिष्कार गर्ने चाहिँ आन्दोलन थियो। म सिधै गणेशमानका घरबाट गएर विशेष हातमा बहस गरेँ। त्यो मुद्दामा बहस गरेको छु मैले। त्यसपछि म कुनै पनि मलाई थाहा थियो, मैले त्यतिखेर शम्भु थापालाई भनेको थिएँ, तपाईँ के गर्दै हुनुहुन्छ, यो त भारतीयले चलाएको आन्दोलन हो, तपाईँ भारतीयको एजेन्डा बमोजिम चल्नुभयो भनेको। अहिले शम्भु थापा के भन्छ भने, नौबानजी म गल्ती रहेछु, तपाईँले मात्रै चिनिआएको छु, म त प्रयोगमा छु। अहिले उनी पनि महसुस गर्दैछन् शम्भु थापा। हाम्रा त्यो दरबारका वरिपरि माओवादीका प्रचारक थिए थुप्रो मान्छे, माओवादी भनेको त राष्ट्रवादी भयो, अहिले थाहा पाए ती मान्छेले। त्यसमध्येको एउटा मरिचमान सिंह श्रेष्ठ पनि हो, त्यसमध्येको एकजना मदन रेग्मी पनि हो। मरिचमान त जानुभयो, सायद मदन रेग्मी जीवितै हुनुहुन्छ। त्यसैले दरबारका वरिपरिका यति मान्छे माओवादीका प्रचारक थिए जसले अहिले थाहा पाए। त्यसैले हाम्रो देशमा समस्या के छ भने मान्छे चिन्दै चिन्दैनन्। चाकरी गर्ने बित्तिकै एकदम महान मान्छे थियो। अहिले छ नि यो सागर, अहिले एकदम सागर थापा माओवादीको एक नम्बर वाइसिएलको कति अरबौँ खायो होला त्यसले पनि। अहिले दरबारका वरिपरिका ढोकामा पुग्छ त्यो राजा ल्याउँछु भनेर, त्यो उनीहरूका मान्छे दरबारिया मान्छे त्यो सागरको भनेर हिँड्छन्, उनीहरूलाई चाकरी गरिदिएपछि पुग्यो, जिउ जिउ भनिदिएपछि पुग्यो। त्यसैले दरबारले पनि धेरै सुधार गर्नुपर्छ, आफ्ना व्यवहार, आफ्ना आचरण, आफ्ना चाकरी प्रथा अब छोडेर जनताका हितमा आउने बाहेक। अहिले राजाको परिस्थिति अनुकूल छ, तर अझ पनि त्यो टी सर्ट लाएर हिँड्ने मान्छेका पछाडि राजा कुद्यो भने फेरि के हो भने अगाडि बढ्दैन। अब जनताका साथमा जानुपर्छ, सीमित जनताका साथमा होइन, धेरै 3 करोड जनताका साथमा गयो भने फेरि एकचोटि नेपालमा नेपाली जनताले राजालाई पत्याउँछ।
बालकृष्ण सर। ठ्याक्कै तपाईँलाई यहाँ रोकेर एउटा कुरा, यी समग्र व्यथिति, भ्रष्टाचार, प्रचण्डका अकुत सम्पत्ति, शेरबहादुरका अकुत सम्पत्ति, यी आफ्नो ठाउँमा छँदैछ। भोलि सही किसिमको बलियो राज्य व्यवस्था आयो या सही स्थिति आयो भने त्यो कुराको खोजी होला, अनुसन्धान होला, अध्ययन होला, त्यसका निकायहरू बलिया होलान्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले तात्तातो कुरा गरौँ, अहिले कोरोनाबाट जसरी विकराल स्थिति पैदा भएको छ, यसको जम्मै दोष प्रधानमन्त्रीले गर्दा हो भनेर शेरबहादुरले पत्रकार सम्मेलनै गरे घरमा, पत्रकार हप्काई हप्काई पत्रकार सम्मेलन गरे उनले। ओलीका दोषले कोरोना फैलिएको हो यो अहिले के
होइन, यो त के हो भने यो अब त्यो त अब उनका मालिकले त्यही आदेश दियो।
शेरबहादुरले लगाएको आरोपबारे के भन्नुहुन्छ? प्रमुख प्रतिपक्षीले अहिले गरेको भूमिकाबारे के भन्नु?
अब शेरबहादुरको बुद्धि कति छ भन्ने कुरो त दुनियाँलाई थाहा छँदैछ नि।
कस्तो छ बुद्धि उहाँको बताइदिनुहोस् त, शेरबहादुरको बुद्धि।
त्यो 12 मध्ये दिल्ली सम्झौता, जसो जसो बाजे त्यसै त्यसै सुवा। अब कोरोना त संसारलाई गाँजेको छ नि, अमेरिकामा त्यत्र मान्छे मरेका छन्, भारतमा त्यत्र मरेका छन्, ब्राजिलमा त्यत्र मरेका छन्, बेलायतमा त्यत्र मरेका छन्। यो विश्वव्यापी महामारी हो। तर हाम्रो सरकारले एउटा गलत चाहिँ के गर्यो भने यो जुन अन्तर्राष्ट्रिय सिमाना छ नि, यो पहिले नै बन्द गर्नुपर्थ्यो। जब भारतमा त्यो ठुलो सङ्ख्यामा कोरोनाका बिरामी आइसकेपछि सिमाना बन्द गर्नुपर्थ्यो।
र 1-1.5-2 महिना अगाडि तपाईँको बेलायतमा दोस्रो जुन लहर आएको थियो, भारतमा दोस्रो लहर आएपछि यहाँ स्वास्थ्य सामग्री र भेन्टिलेटर हस्पिटलका पर्याप्त बन्दोबस्त गर्नुपर्दो, एउटा पनि बन्दोबस्त गरेन। खालि यो सरकार खालि के हो भने सरकार टिकाउन र आफ्नो कुर्सीमा रहन बाहेक केही पनि गरेन। त्यसैले जब नागरिकको जीव ज्यानको सुरक्षा यो व्यवस्थाले गर्न सक्दैन, शेरबहादुर देउपाले पनि के गर्थे त? ल एकछिनलाई भनौँ के भन्नु, के गरे, के देख्नु पऱ्यो नि त काङ्ग्रेसले।
होइन, के गरे त कोरोनामा काङ्ग्रेसले के गर्यो भन्ने प्रश्न त रह्यो।
खालि के हो भने कोरोना बहाना बनाएर सत्तामा जाने भर्याङ, यिनको त उद्देश्य तपाईँको खालि भ्रष्टाचार, यिनकै सम्पत्ति छानबिन गरौँ न, यिनकी श्रीमतीको सहित। यिनी डडेलधुरामा 7 रोपनी जग्गा, बाखो जग्गा र 7वटा बाख्रा भएका मान्छे भने यिनको टोटल सम्पत्ति अहिले 7 रोपनी बाखो जग्गा, 7वटा बाख्रा, 7वटा बाख्रा।
के कति भन्नु हो? पाखो जग्गा र 7 रोपनी जग्गा र 7वटा बाख्रा,
अब अहिले यिनको सम्पत्ति छानबिन गरौँ त, तयार छन्? मेरो सम्पत्ति म छानबिन गर्न दिन तयार छु भन्नु पऱ्यो नि। नेपालमा राजनीति चाहिँ के हो भने भ्रष्टाचार गर्ने माध्यम बन्यो। त्यसैले अब यो व्यवस्था काम लाग्दैन। हिजो भन्नुहोस् न, यो मेलम्ची आयोजनामा भ्रष्टाचार गरौँ भनेर साई आगलो लगाएर थुन्या मान्छे पनि नि, राजाको सानो गल्तीको कारणले भ्रष्टाचारी के भए भन्दाखेरि चाहिँ एकदम प्रजातन्त्रवादी भए। गिरिजा प्रसाद कोइरालाले आरएनएसी खाएको, लौडा धमिजा जम्मै गिरिजाले खाएको।
यी सब कुराको स्थितिमा ल्याउनका निम्ति के गर्नुपर्छ बताउनुहोस् त?
अब नागरिकले नागरिक सडकबाट जनताले नागरिकले सरकार क्याप्चर गर्नु पर्यो पहिले।
यी सब जे जे भनेर तपाईँ आरोप लाउँदै हुनुहुन्छ नि,
जसरी हिजो 62-63 आन्दोलन भयो त्यस्तै एउटा आन्दोलन गर्नु पर्यो। नागरिकले सरकार बनाउनु पर्यो, नागरिकले आयोग बनाउनु पर्यो, एउटा क्रान्तिकारी सरकार भन्नु न। त्यसले छोटो सुनवाईका भरमा जम्मै सम्पत्ति जफत गरिदिन्छ। हरेकले कसले घुस खुवाएको छौ, कतिले चन्दा दियौ, कतिले माओवादी लुटो, सबलाई दरखास्त माग्नुपर्छ। हरेकले भन्नुहोस् न, कसले आखिर तल्लो कर्मचारी अथवा चाहिँ सेवाग्राही पनि बाध्य भएर पनि घुस खुवाएको छ नि मान्छेले। त्यसले प्रमाण पुर्याएर मैले यो मान्छेलाई यति खुवाएँ भनेर उजुर दिन आउँछ भने त्यसलाई आधी पैसा फिर्ता गरिदिने, त्यसले अन्तिमसम्म पूर्वपक्ष गरेर प्रमाणित गर्यो भने आधी पैसा फिर्ता पाउने। त्यति लुटेर खाएका छन् नि यहाँ। बाध्य छ नागरिक त, घुस नखाइकन नबुझाइकन आफ्नो काम हुँदैन भने मान्दैन।
भनेको नागरिकले सत्ता कब्जा गरेर क्रान्तिकारी सरकार निर्माण नगरेसम्म यो स्थिति हल हुँदैन।
क्रान्तिकारी सरकार मिलान गरेर हल हुँदैन, यत्तिकै चलिरहेको छ,
यो यतिको चलिरहन्छ, यसरी नागरिकले छोडिदिएपछि चलिरहन्छ। यो
चलिरहेको छ। यो त आयो त कतिवटा व्यवस्था फेरि, कतिवटा नेता फेरि, कतिवटा प्रधानमन्त्री फेरि, केही भयो काम गरेन।
राज्यका संयन्त्रले काम गर्दैन,
घोषणापत्र हेर्नुहोस् त यस्तो राम्रो छ। अहिलेकै नेकपा घोषणापत्रमा लेखेको छ, हामीहरूलाई जनताले सरकारमा पुर्यायो भने हामी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। खै जे बोल्दै पनि हुने। गिरिजा अहिले चाहिँ यो केपी शर्मा ओलीले महाकाली पास गर्दा के भनेको थियो? पश्चिमबाट सूर्य उदय हुन्छ भनेको थियो नि, कहाँ उदय भयो? खरबौँ डलर आउँछ भने होइन। अब नेपालका दुःखका दिन खोइ हिसाब हामी नाममा नमाग्ने। अहिले नेपाली त हामी के भन्छौँ भने जिउँदा लास भछौँ। अहिले नेपाली जिउँदा लास रहेछ, त्यो वाइट बडी त्यत्रै खाए त पनि बोल्न सक्दैन। ए महाकाली पास गर्दाखेरिको पैसा कहाँको ल्याउ हिसाब माग्नु पऱ्यो नि कसैले। त्यसैले बिगारेको के छ भने काङ्ग्रेसका तपाईँको भट कार्यकर्ता छन्, प्रजातन्त्रका लागि भन्लान्, नेवी सङ्घका लागि भन्लान्, तर त्यसको फाइदा कसले खाएको छ? शेरबहादुरले।
कम्युनिस्टहरू गणतन्त्र भन्छन्, फाइदा जस्तो सबै गरिबका छोराछोरी मरे, जाति र जनजातिको झमेला जनतालाई लगाइदिएको छ, तल मान्छे लडाइँ लडे, माथि हँसिरहेको हँसिरहे।
गणतन्त्र भन्छन्, एकदम सङ्घीयता भन्छन्, मरिको भन्छन्, फाइदा खाएको छ यिनै कम्युनिस्टले। सब उनीहरू माल कमाएका छन्। अब कम्युनिस्टले तपाईँको महिला मुक्ति भन्छ, देखिनु पनि त चाहिँ के अरे एक नम्बर प्रदेशको मुख्यमन्त्री बालिका खड्काको हालत देख्नुभयो।
देख
प्रधानमन्त्री के माडवारीका घरमा बस्छ, माडवारीलाई सल्लाहकार राख्छ, के अशोक मलबात्रा उहाँको एक नम्बर राम्रो व्यापारी छ। यी को हो नि? यी त ठुला तस्कर हुन्, यी त ठुला सामन्त हुन्। हेर्नुहोस् त उनीहरूको लाई खाइ टाट फाट, कम्युनिस्टको कुनै आचरण छ? छैन। भनेपछि त नक्कली चिज आएपछि कागलाई मयुर बनाइदिनु भयो भने त्यसले नाच्छ, नाच्द के अरे त मयुरले जसरी त कागले नाच्दैन, काग काग गर्न थाल्छ। अब काग काग त गरे थाहा पाए, अब यो त मयुर होइन रहेछन्, यो त काग रहेछन् भनेर बिदा गर्नु पऱ्यो। हामी एक हुनु पऱ्यो यो देशका लागि, भ्रष्टाचारीका विरुद्धमा यो देश राख्नका लागि। तर यो दलीय व्यवस्था भनेको के रहेछ भने हरेक मान्छेलाई विभाजन गरिदिने, अनि त्यहाँबाट चाहिँ भ्रष्ट नेतालाई पनि कार्यकर्ताले सपोर्ट गर्नुपर्ने, प्रश्न उठाउन नसक्ने, अनि त्यसले गरेको भ्रष्टाचार तल गाउँको त नेवी सङ्घ र तपाईँको नेपाली काङ्ग्रेसको कार्यकर्ताले जिम्मा लिनुपर्ने, केही भएन त्यसको, त्यो सर्वस्व भएको छ, न देशको भयो न त्यसको भयो, केही पनि छैन नि। कम्युनिस्टले के पाए? त्यत्रा मान्छे मारेर हिँडेका जुन लडाकाले के पाए? ती सोच्नु परेन ती मान्छेले अब के का लागि हिँडेका छन् त? त्यसैले अब नकाब उतारिदिनुहोस् जम्मै मान्छेले, देश राखौँ, होइन भने यही संसदबाट नेपाललाई सिक्किम बनाउँछन्। कि सिक्किम हुनु कि अफगानिस्तान हुन तयार हुनुहोस्, होइन भने सडकबाट आएर विद्रोह बाहेक अर्को विकल्प देखिँदैन। यो 12 मुद्दे दिल्ली सम्झौताबाट गरेका चिज जम्मै हामीहरूले समूलै नष्ट गर्नुपर्छ। यी जतिखेरसम्म राख्नुहुन्छ त्यतिखेरसम्म नेपाल र नेपालीको भविष्य उज्जवल छैन। कि यिनीहरूले पुर्याउँछन् सिक्किम, कि पुर्याउँछन् एमसिसीबाट अफगानिस्तान, दुईटाभन्दा तेस्रो बाटो यिनीहरूलाई सत्ताबाट एउटालाई भन्दा जम्मैलाई निकाल्नुपर्छ। यो 12 मुद्देका जति, यी अहिले सरकार पनि 12 मुद्देवाला हो, केपी शर्मा ओली, यिनका मन्त्रीमण्डलमा जम्मै भ्रष्ट मान्छे छन्। ईश्वर पोखरेल कम भ्रष्ट मान्छे हो, त्यसो सम्पत्ति छानबिन गरौँ त आइहाल्छ नि हिसाब किताब। कोही घोषणापत्रमा लेखेका कुरा हुँदैनन्। अनि हामीहरूले भन्नु, त्यसैले यो व्यवस्था हरेक एङ्गलबाट असफल भयो। अब विकल्प खोज्ने बाहेक यो देश अब रहँदैन। तपाईँ हाम्रा सन्ततिको भविष्य उज्जवल छैन, अरू दुःख पाउँछन्। हाम्रो हालत त सोमालिया जस्तो हुन्छ।
त्यसैले विकल्पका लागि जनता उठ्नु पर्यो, तर उठ्ने परिस्थिति अहिले छैन, कोरोनाको यो महामारी छ।
पऱ्यो यो कोरोना सधैँ त रहँदैन नि। कोरोना केही समयमा त नियन्त्रण होला। अब त भ्याक्सिन पनि आइरहेको छ, भ्याक्सिन पनि लगाइरहेका छन्। सो भ्याक्सिन लगाएका मान्छेलाई त्यति बढी लागे जस्तो पनि बुझिँदिनँ म। त्यसैले यसलाई अब यो त एक दिन त जाला, गइसकेपछि पनि हामी त के हो भने नामर्द नेपाली। अघि मैले भने नि, हामी जिउँदा लास भइसकेछौँ नेपाली। जे गरे पनि सहने, विद्रोह नगर्ने। नेपाली भन्दा बहादुर जात हो। विद्रोह यत्रो हाम्रा पुर्खाले तपाईँको देशको स्वतन्त्रता राखे नि, अहिले हामीले यो पुर्खाले पुस्ताले राख्न नसक्ने। हामी किन त्यति नामर्द भइसक्यौँ? के औषधि खुवाइदियो हामीहरूलाई यो 12 मुद्देवालाले? हाम्रो नामर्दी पनि कसरी आयो? त्यसैले यो कुरामा हामी ठन्डा दिमाग बनाएर लय लयमा नलागौँ, साना कुरामा नलागौँ। दुईवटा छोरो फाइदा होला, अलिअलि पैसा देलान्, तर देश सम्झ्यौँ न, आउँदा सन्तति सम्झ्यौँ न, आउँदा यो देशमा हाम्रा सन्ततिको भविष्य के हुन्छ? कोही बसे नेपालमा पढे लेखेका मान्छे त छैन। जम्मैको उद्देश्य के छ भने पढे लेखेर अमेरिका जाने। यो के भयो त? यो माग्ने देश, बस्ने देश, भाँडा मोल्न जानेको सप्लाई गर्ने देश। अहिले परिचय के नेपालको? विदेशमा भाँडा मोल्न जाने मान्छे सप्लाई गर्ने देश। गल्लावाल आउँछन् यहाँ, गल्लावाल मन्त्रालय छ यहाँ, वैदेशिक रोजगार मन्त्रालय, श्रम मन्त्रालय। हिजो के भयो? हिजो पञ्चायतकालमा 4वटा धान चामल निर्यात कम्पनी थिए हामी यता। जमिन त त्यही हो, किन अहिले हामी आयात गर्दैछौँ? के बिग्रो हाम्रो? केही त समस्या छ नि हाम्रो। त्यो समस्या पहिल्याउँ न, लय लयमा नलागौँ। अहिले हामी नेपाली जनता चाहिँ नेताले जे भनेको छ लम्पट कार्यकर्ता कुदेका छन्। अहिले नेपालका समस्या काङ्ग्रेस र कम्युनिस्टका लम्पट कार्यकर्ता हो। जबसम्म ती लम्पट कार्यकर्ताको दिमाग नकाब उतार्दैनन्, यो देशको भविष्य योभन्दा अरू खराब हालत हुन्छ।
हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो। यो संवेदनशील घडीमा निषेधाज्ञाको स्वास्थ्य सङ्कटको यस्तो जटिलता बिचमा पनि समय उपलब्ध गराउनु भयो। चल्दा बल्दा विषयहरूमा कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।